Welcome back. आज हामी यो भिडियोमा कूटनीतिक सम्बन्ध अर्थात् दैत्य सम्बन्धको बारेमा कुरा गर्छौँ। कूटनीतिक सम्बन्धलाई बाइल्याटरल रिलेसनसिप पनि भनिन्छ। नेपालले विभिन्न देशहरूसँग नेपालको परराष्ट्र नीति अनुरूप कूटनीतिक सम्बन्ध कायम गर्दै आएको छ। यसबाट हामीलाई परीक्षामा विभिन्न प्रकारका प्रश्नहरू सोध्ने गर्दछ। दैत्य सम्बन्ध स्थापना भएको पहिलो पाँचवटा देश, त्यसको मिति पनि यो परीक्षामा आइरहने क्वेसन हो भने दैत्य सम्बन्ध कायम भएका विभिन्न छवटा महादेशका पहिलो राष्ट्रहरू, टोटल सातवटा महादेश भए तापनि अन्टार्कटिकामा कुनै पनि मानव बस्ती नभएको, कुनै पनि देश नभएको कारणले गर्दा हामी छवटा महादेशका पहिलो राष्ट्रहरू पनि यो भिडियोमा हेर्छौँ, याद गर्छौँ। त्यस्तै दैत्य सम्बन्ध कायम भएका पछिल्लो पाँचवटा देशहरू, हालको मितिसम्म 178वटा देशहरूसँग दैत्य सम्बन्ध कायम भएको छ। यो सङ्ख्या बढ्न पनि सक्छ। अहिले आजको मितिसम्म चाहिँ हामीले 178वटा छ भनेर पढ्नुपर्छ। सुरु गरौँ है त। नेपालले सबैभन्दा पहिला बेलायतसँग 3 मार्च 1816मा दैत्य सम्बन्ध कायम गरेको थियो। यसको निकै पछाडि अर्थात् युनाइटेड नेसन फर्मेसन भइसके पछाडि अमेरिकासँग 25 अप्रिल 1947मा दैत्य सम्बन्ध कायम गर्यो। नेपालले दैत्य सम्बन्ध कायम गरेको दोस्रो राष्ट्र अमेरिका हो। त्यस्तै तेस्रो राष्ट्र भारत हो। भारतसँग 13 जुन 1947मा नेपालले दैत्य सम्बन्ध कायम गरेको थियो भने चौथो राष्ट्र फ्रान्स हो। फ्रान्ससँग 20 अप्रिल 1949मा दैत्य सम्बन्ध कायम गरेको थियो। एकपटक हामीलाई लोकसेवाको प्रश्नमा नेपालमा 2007 भन्दा अगाडि कुन कुन देशसँग दैत्य सम्बन्ध कायम भएको थियो भनेर सोधेको थियो। त्यसको राइट आन्सर बेलायत, अमेरिका, भारत र फ्रान्स अर्थात् चारवटा देशहरू थिए। यति चाहिँ 2007 भन्दा अगाडि अर्थात् नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि दैत्य सम्बन्ध कायम भएका देशहरू हुन्। त्यस्तै चीनसँग 1 अगस्त 1955मा दैत्य सम्बन्ध कायम भएको थियो। लास्टमा 5 छ, यो पाँचौँ देश हो दैत्य सम्बन्ध कायम भएको। त्यस्तै रुससँग 20 जुलाई 1956मा दैत्य सम्बन्ध कायम भएको थियो। जापानसँग 1 सेप्टेम्बर 1956मा, त्यस्तै स्विजरल्यान्डसँग 10 नोभेम्बर 1956मा। यसरी हामीले यसको अगाडिको पाँचवटालाई चाहिँ विशेष महत्त्वका साथ याद गर्नै पर्छ परीक्षाको लागि। अरू सम्झिनुहुन्छ भने ठिकै छ, नत्र त्यति धेरै अरूलाई धेरै फोकस गर्नु पर्दैन। अगाडि बेलायत 3 मार्च 1816, अमेरिका 25 अप्रिल 1947, भारत 13 जुन 1947। यो 1947 1947मा दुईटा देशसँग कायम भएको छ। अमेरिकाले कायम गर्ने बित्तिकै तत्काल चाहिँ भारत पनि अग्रसर भएर कायम गर्यो। त्यस्तै गरी फ्रान्स 1949 अनि चीन 1955 1 अगस्त, यसलाई याद गर्नु साथीहरू। त्यस्तै गरी नेपालले पछिल्लो चाहिँ 178औँ देशको रूपमा मालावी भन्ने यो चाहिँ अफ्रिकी देश मालावी भन्ने देशसँग चाहिँ 16 फेब्रुअरी 2023, आज मार्च 4 हो, यो चाहिँ 16 फेब्रुअरी 2023मा चाहिँ दैत्य सम्बन्ध कायम भएको पहिलो देश हो यो मालावी। 178औँ राष्ट्र हो कुल सबै हिसाब गरेर हेर्ने हो भने। योभन्दा अगाडि Trinidad and Tobago भन्नेसँग चाहिँ 177औँ राष्ट्रको रूपमा 16 जुन 2022, झन्डै एक वर्ष अगाडि, झन्डै झन्डै भनौँ 8, 9, 10 महिना अगाडि चाहिँ 16 जुन 2022मा ट्रिनिडाड एन्ड टोबागोसँग नेपालले दैत्य सम्बन्ध कायम गरेको थियो। त्यस्तै बेलिजसँग 1 अप्रिल 2022मा 176औँ राष्ट्रको रूपमा नेपालले दैत्य सम्बन्ध कायम गरेको थियो भने साउथ सुडानसँग 28 मार्च 2022मा 175औँ राष्ट्रको रूपमा दैत्य सम्बन्ध कायम गरेको थियो। त्यस्तै रिपब्लिक अफ पलाउसँग 21 मार्च 2022मा 174औँ राष्ट्रको रूपमा भने टिमुर लिस्टे अथवा टिमुर लिस्टे भन्ने देशसँग, कहिलेकाहीँ टिमोर भनेर पनि आउँछ यहाँ, टिमोर लिस्टे भन्ने देशसँग 11 फेब्रुअरी 2022मा 173औँ राष्ट्रको रूपमा दैत्य सम्बन्ध कायम गरेको थियो। कहिलेकाहीँ 2022मा कतिवटा देशसँग दैत्य सम्बन्ध कायम भयो भनेर सोध्न सक्छ। 2022मा नेपालको यहाँबाट थाहा भइहाल्छ 1, 2, 3, 4, 5वटा देशसँग चाहिँ दैत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै गरी 2023को मा चाहिँ फेब्रुअरीसम्म, सरी मार्चसम्म चाहिँ मालावी भन्ने देशसँग, यो कहिलेकाहीँ 178औँ देश कुन हो भनेर सोध्छ, कहिलेकाहीँ हालसम्म कतिवटा देशसँग दैत्य सम्बन्ध कायम भयो भनेर सोध्छ, कहिलेकाहीँ मालावी भन्ने राष्ट्रसँग कहिले दैत्य सम्बन्ध कायम भयो भनेर सोध्छ भने कहिलेकाहीँ दैत्य सम्बन्ध कायम भएको पछिल्लो पाँचवटा देशको क्रम कुन छ भनेर सोध्छ। त्यतिखेर Malawi, Trinidad and Tobago, Belize, South Sudan, Palau भनेर सम्झिने। यसलाई विभिन्न सूत्र बनाएर पनि हामी सम्झिन सक्छौँ। त्यस्तै गरी दैत्य सम्बन्ध कायम चाहिँ महादेश अनुसारको देश, एसियामा सबैभन्दा पहिला भारत देशसँग हाम्रो दैत्य सम्बन्ध कायम भएको थियो। एसियाका विभिन्न देशहरूमध्ये भारत देशसँग पहिलो दैत्य सम्बन्ध 13 जुन 1947मा कायम भएको थियो, जुन चाहिँ नेपालसँग दैत्य सम्बन्ध कायम भएको देशको हिसाबले तेस्रो नम्बरमा पर्छ। सुरुमा बेलायत, दोस्रोमा अमेरिका, तेस्रोमा भारत 13 जुन 1947। त्यस्तै अफ्रिका महादेशको इजिप्ट भन्ने देशसँग दैत्य सम्बन्ध कायम भएको थियो जुन 16 जुलाई 1957, 16 जुलाई 1957मा अफ्रिका महादेशहरूमध्ये सबैभन्दा पहिले इजिप्ट भन्ने देशसँग नेपालले 16 जुलाई 1957मा दैत्य सम्बन्ध कायम गरेको थियो भने उत्तर अमेरिकाको चाहिँ अमेरिका भन्ने देश अथवा अमेरिकैसँग भनौँ 25 अप्रिल 1947, अर्थात् यो दोस्रो देश नेपालले दैत्य सम्बन्ध कायम गरेको दोस्रो देश हो। हामीले अगाडि पढिसकेका छौँ। उत्तर अमेरिकामा चाहिँ अमेरिकासँग 25 अप्रिल 1947मा दैत्य सम्बन्ध कायम गरेको थियो भने दक्षिण अमेरिकाको चाहिँ अर्जेन्टिना भन्ने देशसँग 1 जनवरी 1962मा दैत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै युरोपको बेलायतसँग 3 मार्च 1816मा दैत्य सम्बन्ध कायम गरेको थियो भने अस्ट्रेलियाको अस्ट्रेलियासँगै 15 फेब्रुअरी 1960, 15 फेब्रुअरी 1960मा दैत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै गरी सार्क राष्ट्रहरूमा हेर्ने हो भने भारतसँग हामीले थाहा पाइहाल्यौँ, भारतसँग 13 जुन 1947मा यो नेपालसँग दैत्य सम्बन्ध कायम भएको क्रममा तेस्रोमा पर्छ। त्यस्तै श्रीलङ्कासँग 1 जुलाई 1957, 1 जुलाई 1957 यो 9 नम्बरमा पर्छ दैत्य सम्बन्ध कायम भएको। त्यस्तै पाकिस्तानसँग 20 मार्च 1960मा, अफगानिस्तानसँग 1 जुलाई 1961मा, बङ्गलादेशसँग 8 अप्रिल 1972मा, मालदिप्ससँग 1 अगस्त 1980मा र भुटानसँग 1 जुन 1983मा। यसरी क्रम पनि कहिलेकाहीँ सोध्छ है। दैत्य सम्बन्ध कायम भएको सार्क राष्ट्रको क्रम भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, भुटान। भारतलाई र हटाइदिने भने भात होइन, अनि श्री पाकिस्तानमा पकाएर है अफगानिस्तानको बङ्गालमा, अफगानिस्तानको बङ्गलोमा के गर्यौँ भन्दाखेरि बङ्गलामा, यहाँबाट मालदिप्समाबाट भुटान पकायौँ भन्ने सम्झिँदा हुन्छ, अथवा कुनै तरिकाले यसलाई याद गर्नुहोला। सबैभन्दा पहिला भारतसँग, श्रीलङ्कासँग अनि पाकिस्तानसँग, पाकिस्तान पछाडि स्थानै पछाडि आउँछ अफगानिस्तान, अनि बङ्गलादेश, त्यस पछाडि मालदिप्स र भुटान। मालदिप्स र भुटान चाहिँ अन्तिम राष्ट्रहरू हुन् दैत्य सम्बन्ध कायम भएको। त्यस्तै गरी श्रीलङ्कासँग सबैभन्दा सरी श्रीलङ्का भनेको छु, नेपालसँग सबैभन्दा बढी दैत्य सम्बन्ध कायम भएको सन् 2017मा 12वटा देशसँग कायम भएको छ। सन् 1960मा 11वटा देशसँग दैत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै अघि हामीले हेरिहाल्यौँ 2022मा 5वटा देशसँग दैत्य सम्बन्ध कायम भयो। नेपालले युरोपियन युनियन इयुसँग सन् 1974मा दैत्य सम्बन्ध कायम गर्यो। नेपालले हालसम्म 178वटा देशसँग र इयुसँग दैत्य सम्बन्ध कायम गरेको छ। धेरै धेरै धन्यवाद साथीहरू।